बाबुरामलाई बालेनको आश, सुकुम्बासी बस्ती पुगेर दिए ढाडस भने बालेनजी इञ्जिनियर मान्छे हो, सोचेर गर्नुभएको होला। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँको सुकुम्बासी बस्ती पुगेर विस्थापित परिवारको पछिल्लो अवस्था र समस्याबारे जानकारी लिएका छन्। बाढी र उठीबासका कारण बिचलीमा परेका पीडितहरूसँगको भेटमा उनले सुकुम्बासी समस्या हटाउने नभई व्यवस्थित पुनर्स्थापना गर्ने विषय भएको बताएका छन्। आफू पनि विगतमा झुपडीमै बसेको स्मरण गर्दै डाक्टर भट्टराईले खोला किनार र असुरक्षित स्थानमा रहेका वास्तविक सुकुम्बासीको पहिचान गरी उचित बसोबासको व्यवस्था गर्नु राज्यको दायित्व भएको उल्लेख गरे। भेटका क्रममा पीडितहरूले बाढीले सर्वस्व गुमेका बेला राज्यका निकायले सहयोग गर्नुको साटो कालो सूचीमा राख्ने जस्ता धम्की दिएर मानसिक तनाव दिएको गुनासो पोखेका थिए। बाढीले घरभित्रका सामान निकाल्न समेत नपाएको र विद्युतका मिटरहरू डुबेर लाइन काटिएपछि थप अन्धकारमा बस्नु परेको उनीहरूको गुनासो छ। डाक्टर भट्टराईले प्रधानमन्त्री बालेन शाह इन्जिनियर भएकाले उनले सुकुम्बासीका लागि राम्रै सोचेर काम गरिरहेको होला भन्ने विश्वास व्यक्त गरे। अवैध रूपमा जग्गा कब्जा गर्ने प्रविधिलाई रोक्दै वास्तविक र नक्कली सुकुम्बासी छुट्याएर प्रक्रिया अघि बढाउनु पर्ने उनको तर्क थियो। डाक्टर भट्टराईले विस्थापितहरूलाई उचित व्यवस्थापनका लागि नाम दर्ता गराउन र कानुनी प्रक्रिया मार्फत अघि बढ्न सुझाव दिँदै समस्या समाधानका लागि पहल गर्ने आश्वासन समेत दिएका छन्।